काठमाडौँको त्रिपुरेश्वर स्थित गणेश नेपालीजीले आत्मदाह गर्नुभएको छ। यो पुनः दुखद घटना घटेको छ। सुरुमा 65-80% जलेको भने तापनि, भारत उपचारको लागि लगिँदैछ भन्ने तापनि सरकारबाट कति प्रयास भएको रहेछ, यो जनतालाई जगजाहेर भएको छ। अन्ततः नेपालमै उहाँको मृत्युको खबर हामी माझ आइपुगेको छ। यो दुखद घटना हो। गणेश नेपालीजीप्रति हृदयदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको परिवारजनलाई सहनशक्ति मिलोस्, संवेदना व्यक्त गर्दै पुनः 2079 सालमा म पुग्न चाहन्छु। त्यति बेला संसद भवन अगाडि प्रेम प्रसाद आचार्यजीले पनि आत्मदाह गर्नुभएको थियो। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो रविजी, सरकारमा सामेल हुनुहुन्थ्यो। तर पनि उहाँ के भन्नुभयो कि यो राज्यको जनधनप्रति सुरक्षाको जिम्मेवारित्वको बोध नलिएको, नभएको, रोजगारीको कमी भएको, हामी जनताप्रति उत्तरदायी नभएको, राज्यले यो जिम्मा लिनुपर्छ र यो गल्ती राज्यको हो। त्यति बेला नगर प्रमुख बालेन्द्र शाहजी हुनुहुन्थ्यो। आज त्यही जोडौँ, यो घटना फेरि घट्यो। 2084 को चुनाव 2082 मा यसका लागि भएका थिएनन्। जनता एकदमै आशावादी थिए यी सरकारप्रति। यी सरकारका कार्य लिस्ट चाहिँ 100 दिनको थुप्रै आयो, काम कति भएको छ हामी देखिरहेछौँ। तर आज म लगायत सायद जनता पनि निराश भएका होलान् कि यी सरकारले पनि गरिब, मजदुर, बेरोजगार र जसका आवाज छैन, आवाजविहीनहरूको आवाजको लागि, सुशासनको लागि नीति निर्माणमा प्रयास गरेकै छैन। हाम्रो देशमा जनता कस्ता छन्, कुन स्तरका छन्, उनीहरूका जीवन स्तर कस्तो छ भन्ने हेरेर, बुझेर, सुझबुझका साथ नीति निर्माण कानुनहरू बन्नुपर्छ। मौलिकताको आधारमा कानुन बन्नुपर्छ। हामी अहिले पनि विकासोन्मुख राष्ट्रमा छौँ। हाम्रा जनता कति जिडिपीमा चलेका छन्, कतिका आय स्रोत कति बलियो छ, यो सरकारलाई पनि जानकारी हुनुपर्ने कुरा हो। र आज जसरी सदनमा यी घटनाप्रति आवाज उठ्दा एक त प्रधानमन्त्रीजी केही बोल्नु भएको छैन, रविजीका जो त्यति बेला गर्जिने आवाज थियो आज बोली निस्किया छैन। र गृहमन्त्रीजीले यो घटनाको आवाज उठ्दा जसरी जवाफ दिनुभएको छ, यो एकदमै गैर जिम्मेवारी पूर्ण जवाफ हो। उहाँले भन्नुभएको छ ट्राफिक प्रहरीले होइन, नगर प्रहरीले गरेको छ, चिट काटेको छ।
नगर प्रहरी चाहिँ कहाँको हो सरकार? कहाँको हो? त्यति बेला बालेन्द्रजी हुँदा यो नीति बन्या हो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यसप्रति त पुरा जिम्मेवारी लिने अवस्था त सृजना गर्नुहुन्छ होला। र अहिले स्वयं केन्द्रीय सरकारको प्रमुख भएको कारणले देशमा स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह भए तापनि जिम्मेवारी त सरकारले लिनै पर्छ। जनताको जनधनको सुरक्षाको जिम्मा राज्यको हो। यो संविधानले पनि ग्यारेन्टी गरेको छ। जनता एक छाक खान पाएनन् भने यसका जिम्मेवारी पनि राज्यले उठाउनु पर्ने, यसरी हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। र यस्तो आफू चोखो र अरू दोषी, अरूको दोष देखाएर आफू पन्छिनु यो एकदमै गैर जिम्मेवारी पूर्ण जवाफ हो। यो स्वीकार्य हुँदैन। बहुमत भएको छ भन्दैमा जे पनि बोल्न पाउँदैन। जसरी हिजो हामी शासक भन्थ्यौँ, आज तपाईहरू त झन् दोषी भएर पनि निर्दोष छु भनेर छाती फुलाएर रोस्टममा जवाफ दिँदै हुनुहुन्छ। ती गणेश नेपालीजी जस्ता परिवारमा के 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 चिन्तन मनन भइरह होला कि यो सरकार सोचौँ त कि यति आशाले यो सरकार बनाएको, बहुमत दिएको सरकारले आज यसरी आफ्नो केही दायित्व, केही जिम्मेवारी नभए जस्तो गैर जिम्मेवारीपूर्ण जवाफ दिनु कतिको औचित्य हो? यसका जिम्मा सरकारले लिनुपर्छ। अबदेखि यस्ता घटनाहरू नघटोस्, जनताको जीवन स्तर हेरेर मौलिक नीति निर्माण कानुनहरू बन्नुपर्छ र आफू दोषी छैन, म चोखो हो, अरू दोषी हो, नगर प्रहरीमाथि दोष थुपारेर के गृहमन्त्रीजी आफू चाहिँ निर्दोष हो यो घटनामा? यसको जिम्मा सरकारले लिनुपर्छ र सरकारले यो स्वीकार्नुपर्छ कि हामी सुशासनको लागि काम गर्न असफल भइराखेका छौँ र यसमा आगामी काम गर्नुहुन्छ कि विदाई हुनुहुन्छ, यसको जिम्मा अहिलेका सरकारले नै लिनुहुनेछ। एकपटक पुनः गणेश नेपालीजीप्रति हृदयदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै धन्यवाद। रसना यादव।